यो पानी त्यस्तै हुन्छ बानी। हेर्नुहोस् त हजुर, कि जस्तो खायो त्यस्तै हुन्छ। त म पहिलो निवेदन गर्छु, प्रतिबद्ध भएर जङ्क फुड मुक्त विद्यालय बनाऊ यदि अझैसम्म छैन भने मेरो पहिलो निवेदन। जङ्कको नेपाली नाम के हो? पत्रु, कवाडी, सडिएको कसिङ्गर भोजन होइन हजुर? जस्तै चाउ चाउ, चिप्स, मैदाका सबै खानेकुरा, पानीपुरी इत्यादि। अहिले हजुरलाई अघिको खाजामा मोमो नदिएर एक एक थाल चिनी दिएको भए कति खानुहुन्थ्यो? 2 चम्चा, 1 चम्चा। तर बच्चाले, नानी बाबुले, हामीले ठुलो कोन आइसक्रिम खायौँ भने एक साथ 20 चम्चा चिनी खायौँ। कति? सिधै चिनी चाहिँ 2 चम्चा पनि नखाने, त्यो चाहिँ सिधै खाइदिने। चाउचाउ एक प्याकेट मजाले खाइयो, माथिबाट चिप्स खाइयो भने कति चम्चा नुन खाइयो? 3 चम्चा नुन। नुन र चिनी शरीरमा गएपछि के हुन्छ? बढी पेटले पचाउन नसकेर हड्डी र दिमागबाट इन्जाइम्सहरूलाई सोसेर तानेर लुटेर लिन्छ। अनि बौद्धिक विकासमा लाग्नुपर्ने दिमाग र शरीरको ग्रोथमा लाग्नुपर्ने हड्डी कमजोर हुन्छ। त्यही भएर हाम्रा नानी बाबु आजभोलि कमजोर भएको छन् जङ्क फुड बढी खाएर। त्यस्तै अर्को एकजना विद्वान महात्मा राजा कहाँ पाहुन लाग्नु गएछन्। राजाको मेजमान खाएर सुतेछन्। राति निन्द्रा भङ्ग भएछ। राजाको दरबारमा हिरा मोती माणिक्य सजी सजाउ थियो। मध्यरातमा ती महात्मा सज्जनले एउटा हिरा चोरेर भागेछन्। बिहान राजा छक्क परे, कस्ता विद्वान महात्मा चोरी गरेछन्। फेरि एकछिनपछि महात्मा दरबारमा आइपुगे, हिरा वापस दिए राजालाई र भने, अघि मैले हिरा लगेछु राति, लिनुहोस् राजा। राजाले छक्क पर्दै सोधे, हजुर जस्तो विद्वत व्यक्तिले चोरी गर्नुभयो? महात्माले भने, मैले चोरी गरेको होइन हजुर, हिजो बेलुका हजुरले मलाई दरबारमा जुन मेजमान खुवाउनु भयो नि, यो चाहिँ चोरीको अन्न परेछ। चोरीको अन्न मेजमान खाएपछि मेरो रातभरिमा बुद्धि पनि चोरीकै हुन गयो, त्यही भएर मैले चोरी कर्म गरेँ। यो ज्ञान दिउँ विद्यार्थीलाई, किनभने भविष्यका नेता कर्मचारी सबै उनै हुन् कि घरमा यदि चोरीको, ठगीको, लुटको, असत्यको, अन्यायको भोजन पाक्छ भने त्यो घरमा कहिल्यै सुसंस्कार आउँदैन। यो वेदको, शास्त्रको र परमात्माको नियम हो। जुन घरमा सत्यको, निष्ठाको, प्रेमको, इमानको, न्यायको भोजन पाक्छ त्यो घरमा कुसंस्कार। हामीलाई सुसन्तान चाहिएको छ कि कुसन्तान? कुचेला चाहिएको छ कि सुचेला? चेलालाई ढेला नबनाऊ हजुर। आजभोलि चेला माटाका ढेला भए, के भयो? नैतिकता कम भयो त भोजनले नैतिकता ल्याउँछ। अब हजुरलाई 5वटा उपहार दिन्छु म भोजनका। नमस्कार। सबैले दिमागमा टिप्नु होला, कापीमा नटिपे पनि, कापीमा टिपे पनि हुन्छ, सजिलो छ। 5वटा नियम खाना छान्दै, भोजन छान्ने नियम। जुन खाना खाएपछि तिर्खा बढ्छ त्यो अनहेल्दी खाना हो। जुन खाना खाएपछि तिर्खा बढ्दैन त्यो हेल्दी खाना हो। पहिलो नियम, त्यस्तो रोजौँ जसले तिर्खा नबढाओस्। दोस्रो नियम, जुन खाना घामको चुलामा पाकेको त्यो अमृत भोजन, जो आगोको चुलामा पाक्छ त्यो मृत भोजन। आगोमा पाकेपछि के हुन्छ? मर्छ। त 3 टाइम मध्ये एक टाइम चाहिँ अमृत खाना खाउँ, नपाकेको। त्यसले के गर्छ? शरीरमा क्षारीय तत्त्व बढाउँछ, अम्लीय तत्त्वको नाश गर्छ र रोगका विषाणु, कीटाणु, ब्याक्टेरिया, भाइरसलाई निकाल्छ, स्वस्थ हुन्छ। एक टाइम कुन खाना? घामको चुलामा पाकेको खाना। बुझिहाल्नुभयो हजुरहरू, विद्वत वर्गलाई भन्नै परेन। टुसाएका गेडागुडी, फलफुल, नरिवल, किसमिस, काजु, छोकडा, जडीबुटी, सलाद सबै काँचो खान मिल्छ। दुई, कुन कति नियम भयो? तेस्रो नियम, जुन खानेकुरा चिनिन्छ, परिचित छ, त्यसको थर गोत्र जात थाहा छ त्यो खाने, थर गोत्र जात थाहा नभएको नखाने। ए हजुर, कोका कोलाको पहाड घर कहाँ हो? थाहा छ त? पेप्सी कोला कुन गोत्रको हो? आइसक्रिम कुन जातको हो? सगोत्री हो कि अपगोत्री हो? चिनेकै छैन खाइदिने, नचिनेको नखाउँ त धेरै रोगबाट बचियो। आलु चिप्स खान्छन् आजभोलि नानी बाबु, लेज भन्ने होइन हजुर?
केले बनेको? कता आलु? आलु त यति हुन्छ, सबै केमिकल हुन्छ। अनि मूल्य के को तिर्छन्? हावाको। के को हजुर? नेपालमा यहाँ गैडाकोटमा, नवलपरासी, नारायणघाटमा आलु कति रुपियाँ किलो? महँगै भयो नि 50। 50 रुपियाँ किलोको आलु लेजमा हिसाब गर्नुहोस् त 1000 रुपियाँ किलो पर्छ। 50 ग्रामलाई 50 परेपछि 1000 रुपियाँ किलो परेन। देश कसरी गरिब हुन्छ 1000 रुपियाँ किलोको आलु खान सक्ने देश। त सबै धनाढ्य अभिभावकलाई यहीँबाट नमस्कार गरिदिउँ त हजुर। स्कुलमा अलिअलि तिर्नुहोस् भन्दा चाहिँ नतिर्ने, 1000 रुपियाँ किलोको आलु चाहिँ होइन हजुर। त गरिबी हामी खानाबाट ल्याइरहेका छौँ, यस्तो महँगो महँगो चिज खाएर। चौथो नियम, जुन खानेकुरा पकाउन बुद्धि प्रयोग भएको छ, बुद्धि नलगाई पकाइएको खाना हेल्दी, बुद्धि लगाएर पकाएको खाना अनहेल्दी। रुखा सुखा ढिँडो सामान्य खाना हेल्दी, बुद्धि लगाएर मन्चुरियन बनाइयो, पिज्जा बनाइयो, होइन, पास्ता बनाइयो, बुद्धि लगाएपछि खाना नष्ट पनि भयो, भ्रष्ट पनि भयो। बुद्धि त फलाउन लाउनु पर्थ्यो नि, कहाँ लगाए बुद्धि? पकाउन। बुद्धिको प्रयोग कहाँ हुनुपर्ने? उब्जाउन। तर अहिले कहाँ भयो त हजुर? हामी हाम्रो घरमा जस्तो भित्रिन्छ त्यो त उसिनेर खाए नि भयो। बुद्धि फलाउन प्रयोग गरौँ। र अन्तिम नमस्कार। यसमा चाहिँ म I'm sorry भन्दै भन्छु, हजुरहरू बौद्धिक व्यक्तित्व हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। एक भाषा एक शब्दमा भन्छु, बुझिहाल्नु होला। उम्रिएको भोजन मात्रै उपयुक्त भोजन हो, जन्मिएको भोजन मानवीय भोजन होइन। बस बुझिहाल्नु, धेरै भन्नै परेन। जातले, स्वभावले, आरोग्यले, मनोविज्ञानले, सामाजिकताले, आध्यात्मिकताले, धार्मिकताले, पोषण विज्ञानले, प्रकृति विज्ञानले, प्रदूषण विज्ञानले मान्छे शाकाहारी कि मांसाहारी सबैलाई थाहा छ। संसारमा सबैभन्दा धेरै चुलामा हिंसा र मांसाहार हुने दोस्रो देश नेपाल। र हुँदा हुँदा भगवान ईश्वर खुदा बलि पनि दिन्छौँ हामी। I'm so sorry. ए हजुर, बलि त दुर्गुणको पो दिने हो त। जो सच्चिदानन्द घन, अनन्त शक्ति, अनन्त वैभव, अनन्त ऐश्वर्य, अनन्त ज्ञानले युक्त छ, त्यो भगवान्लाई खुन खानु परेको छ। एकजना नेपाली हामीले पढाएको विद्यार्थी यही मध्य नेपालबाट अमेरिका गए चिट्ठा परेर। सत्य घटना भन्दैछु। चिट्ठा परेर, डिबी परेर अमेरिका गए। कमाई भएपछि गाडी किन्नुभयो। नमस्कार। गाडी किनेर हाम्रोमा चलन के छ, गाडी घोडा किनेपछि भोग दिने। आँगनमा गाडी राख्नुभयो, खसी बोका के किनेर ल्याउनु भयो। अमेरिकन सेक्युरिटी सिस्टम त उन्नत छ, माथिबाट सेटेलाइट सेक्युरिटीले देखिहाल्यो हतियार राखेको छ, खसी बोका राखेको छ, काट्न ठिक परेको भन्ने। भोग दिन नपाई पुलिस दौडेर आएर उहाँलाई पक्रेर लगेर 9 वर्ष जेल कारावास गरायो। कुसंस्कार अचेल बाहिर पनि लिएर जाँदैछन् हाम्रा सन्तान। सुसंस्कार, बलि त रिसको दिने हो, दुर्गुणको दिने हो, क्रोधको दिने हो, अज्ञानको दिने हो नि। त यो शिक्षा कसले फैलाउने हजुर? नमस्कार। यति भने र अन्तिममा जबसम्म तपाईँ आदरणीय आचार्य महोदय, आचार्य महोदयहरू, शिक्षक शिक्षिकाज्यूहरू, अध्यापक अध्यापिकाज्यूहरू, गुरु र गुरुआमाहरू, जबसम्म तपाईँ आफै अभ्यास गर्नु वा गराउनुहुन्न, सैद्धान्तिक कुरा जानेको अर्थ हुन्न। अभ्यास गरेपछि मात्रै सिद्धान्त जानेको काम लाग्छ, हैन? महात्मा गान्धीलाई एउटी आमाले छोरालाई लिएर जानुभयो, छोरा गुलियो धेरै खाएर दाँत मुख कुहिसक्यो। गान्धीले बोलेपछि झन् जसले भनेको पनि मान्ने। आमाले भन्नुभयो, महात्मा मेरो छोरालाई गुलियो नखा भनिदिनुहोस् न। गान्धीले 15 दिनपछि आउनुहोस् भनेर फर्काइदिनु भयो आमा छोरालाई। 15 दिनपछि आमा छोरा फेरि आश्रममा पुगे र महात्मा गान्धीले भनिदिनु भयो, बाबु अबदेखि चिनी नखाऊ है, गुलियो नखाऊ, दाँत कुहियो। हस् भन्यो, मान्यो। आमाले सोध्नुभयो, जाबो यति कुरा त 15 दिन अगाडि भनिदिया भए पनि त हुन्थ्यो। महात्मा गान्धीले भन्नुभयो, म कसरी भनौँ, 15 दिन अगाडि त मै गुलियो खान्थेँ, आफू खाने उसलाई नखा भन्ने। 15 दिनदेखि छोडेँ अनि मात्रै उसलाई भने। त हामी आचार्य आचार्य हौँ, हामी जे बनाउन चाहन्छौँ भाइ बहिनीहरूलाई, विद्यार्थीलाई त्यही बनाउँ, यो नै आदर्श हामीमा आओस् भन्दै संस्कार सिकाउन अनेक विधिहरू छन्, पुस्तकमा पनि छ।
यस्तो अभियानमा छौँ हजुर हामी।